खासमा यो विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन नगर्नमा शेरबहादुर देउवा स्वयं एकदमै धेरै अनुत्सुक हुनुहुन्थ्यो होला कि उहाँ पनि ती 6 भाइ 7 भाइको चेपुवामा पर्नुभयो होला भन्ने मलाई लाग्छ।
अहिले शेरबहादुर देउवाजीको पछिल्लो परिस्थिति हेर्दाखेरि मेरो त अब 40 वर्षदेखिकै लगभग सङ्गत भनौँ, ठ्याक्कै राजाको स्थिति देखेँ क्या। राजालाई दरबार छोड्नुभन्दा अगाडि के लाग्थ्यो अरे भने
हजुर,
यी सबै दरबारिया छन् र म छु भने जस्तो लाग्थ्यो अरे। तर वस्तु त बीपी कोइरालाले भने जस्तो राजा थिए र दरबारिया थिए क्या।
हो।
अनि यो परिस्थिति आउनुभन्दा अगाडि शेरबहादुरजीलाई पनि के लाग्यो भने यी वरिपरिका मेरा चाहिँ मतलब जो नेतृत्वमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ र उहाँको बदौलत म उभिएको छु भन्ने उहाँलाई राजनीतिक रूपले छु भन्ने उहाँलाई लाग्यो। उहाँले चाहिँ छोडेर त्याग हिँडिसकेको परिस्थितिलाई पनि फेरि उहाँलाई ड्र्याग गरेर लिएर आइयो, होइन। तर वस्तु त के थियो भने शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र उहाँका परिवृत्तीय पात्रहरूको सान्दर्भिकता थियो, कुरो उल्टो थियो।
हो हो।
त्यो विषयलाई ठ्याक्कै राजाले जसरी चाहिँ मतलब बुझे त्यसरी नै शेरबहादुरजीले बुझिदिनाले यो परिस्थिति निर्माण भयो।
र उहाँ चाहिँ म यसै गरी यसलाई टारेर लिएर जान सक्छु, विशेष महाधिवेशन भने पर्दैन,
अनि धेरैवटा के भने उहाँले 5-6 चोटि प्रधानमन्त्री हुँदाखेरि ट्याक्टिकल पोलिटिक्समा उहाँ माहिर मान्छे, होइन, पोलिटिकल प्लानिङमा एकदमै माहिर मान्छे उहाँ।
माहिर मान्छे हो। हो हो हो।
तर पोलिटिकल ल्यान्डस्केप कसरी परिवर्तन भएको छ र कसरी चाहिँ मतलब हस्तक्षेप, होइन, यो त के भने एकदमै सशक्त र वैधानिक, होइन, रिभोल्युसन भयो नि त यो त काङ्ग्रेसभित्र त, होइन, वैधानिक रिभोल्युसन हो नि यो।
हो, वैधानिक रिभोल्युसन हो।